कोरोना प्रचण्डको भान्सासम्मै पुग्यो। एक हप्तादेखि रोकिएको प्रधानमन्त्री ओलीसँगको वार्ता अरू पछाडि सर्ने सम्भावना। विगत एक हप्तादेखि बोलचाल बन्द भएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच वार्ता हुने सम्भावना अरू टरेको छ। प्रचण्डको भान्सामा कार्यरत एकजनामा कोरोना संक्रमण देखिएपछि प्रचण्डको परिवार अब एक सातासम्म आइसोलेसनमा बस्ने खबर आएको छ। त्यससँगै उनले सबै राजनीतिक भेटघाटलाई पूर्णतः रोकेका छन्। त्यसको साथसाथै प्रचण्ड र ओली बीच वार्तामा पनि कोरोना नै बाधक बन्ने सम्भावना बढेको छ।
मानिसहरूको जमघट, भेटघाट र नजिकिने कार्यबाट कोभिड-19 को संक्रमण बढ्दै गइरहेको हुँदा अत्यावश्यक बाहेक कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्यहरू नगर्ने, नगराउने।
गत असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटिको बैठकमा प्रचण्ड, गौतम, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री र अध्यक्ष पद दुवैबाट राजीनामा माग गरेपछि सुरु भएको नेकपा भित्रको विवादलाई समाधान गर्नको लागि भनेर बारम्बार भेट गरिरहेका प्रचण्ड र ओलीले केही समयदेखि भेटघाट बन्द गरेका थिए। गएको मंगलबार ओली, प्रचण्ड, झलनाथ खनाल, सुभाष नेवाङ सहितका चार नेताहरूबीच पार्टी विवाद सम्बन्धी कुराकानी भएको भए पनि शीर्ष नेताहरूबीच त्यसपछि संवाद हुन नसकेको बताइएको छ। प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले भनेको भनेर क्यानाडा नेपालले लेखे अनुसार प्रचण्ड र ओलीबीच फोनमा पनि कुनै संवाद भएको छैन। यसैबीच प्रचण्ड निवासमा कार्यरत थप दुईजनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। संक्रमितहरूमा एकजना ड्राइभर रहेको र अर्को एकजना भान्से रहेको बताइएको छ। संक्रमित ड्राइभर प्रचण्डकी छोरी गंगा दाहालको सवारी चलाउने ड्राइभर भएको र प्रचण्डको भान्सामा काम गर्ने भान्सेलाई पनि कोरोना संक्रमण पुष्टि भएको नयाँ समाचार आएको हो। यसअघि प्रचण्डको बाहिरी सुरक्षामा तैनात 6 जना सुरक्षाकर्मीहरूमा कोरोना संक्रमण पुष्टि भएको थियो। सुरक्षाकर्मीहरूमा कोरोना संक्रमण देखिएपछि प्रचण्डसहित परिवारका सदस्यहरूले कोरोना टेस्ट गरेको र उनीहरूमा संक्रमण देखिएको थिएन। प्रचण्ड निवासका थप व्यक्तिहरूमा संक्रमण देखिएपछि प्रचण्ड परिवार अहिले होम क्वारेन्टाइनमा बसेको बताइएको छ। त्यस लगत्तै प्रचण्डको परिवारमा फेरि कोरोना परीक्षण गरिएको र सो परीक्षणको रिपोर्ट आएपछि मात्रै प्रचण्डले थप राजनीतिक भेटघाट सुरु गर्ने वा नगर्ने बारेमा निर्णय गर्ने उनको सचिवालयले जनाएको छ। नेपाल सरकारले गत चैत्र 11 गतेबाट गरेको लकडाउन कोरोनाको जोखिम कम भएको भन्दै गत साउन 6 गतेबाट हटाएको थियो। त्यस लगत्तै कोरोना संक्रमितहरूको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा सत्ताधारी पार्टीका विभिन्न बैठक छलफलहरू चलिरहेका छन्। पार्टीका कार्यवाहक अध्यक्ष प्रचण्ड लगायतको बहुमत टोलीले प्रधानमन्त्रीसँग प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा गराउने प्रयास जारी राखेका छन्। बालुवाटारको प्रधानमन्त्री निवास, खुमलटारको प्रचण्ड निवासदेखि वामदेव गौतम निवाससम्म यही विषयमा बैठक र छलफल चलिरहेका छन्। त्यस्तै सरकारको विरोध अनि समर्थन गर्ने भन्दै माइतीघरको मण्डलादेखि विभिन्न स्थानहरूमा प्रदर्शनहरू पनि चलिरहेका छन्। चाडपर्व र जात्राहरूमा मानिसहरू स्वास्थ्य सुरक्षाको मतलबै नगरी रमाइरहेको देखिन्छ र यसरी स्वास्थ्य सुरक्षाको हेलचेक्राइँ गर्दा देशभर कोरोना संक्रमण बढिरहेको विज्ञहरूको धारणा रहेको छ।
भारत सीमावर्ती क्षेत्रका 10वटा नाकाबाट मात्रै नेपाल छिर्न पाउने निर्णय गरेको छ र ती खास गरी भारतबाट स्थलमार्ग हुँदै स्वदेश आउने नेपालीको लागि नेपाल भारत सीमाका देहायका प्रवेश बिन्दु तोकिएको छ। काकरभिटा झापा, रानी मोरङ, माडर सिराहा, गौर रौतहटमा, वीरगञ्ज पर्सा जिल्ला, बेलिया रूपन्देही जिल्ला, कृष्णनगर कपिलवस्तु जिल्ला, जमुना बाँके जिल्ला, गौरीफन्टा कैलाली जिल्ला र गट्टाचौकी कञ्चनपुर जिल्ला। हाललाई मिति 2077 भदौ 31 गते बुधबार तदनुरूप 2020 को सेप्टेम्बर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने।
यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ,
प्रधानमन्त्री तथा मन्त्री परिषदकै कार्यालयबाट भएको प्रस्तावमा कोभिडको रोकथाम सम्बन्धी केही स्वास्थ्य सुरक्षाका उपायहरूलाई अझ थप कडाइका साथ लागू गर्ने, त्यसमा मास्कको प्रयोगलाई अनिवार्य गर्ने, सवारी साधनहरू जोर बिजोर प्रणालीमा चलाउने, उपत्यकाभित्र र बाहिर पनि 200 जनाभन्दा बढी संक्रमित रहेको जिल्लामा त्यो लागू गर्ने, अन्य भोज भतेरहरू लगायतका कामहरू अहिले केही पनि नगर्ने भन्ने निर्णय छ, जुन गृह मन्त्रालयको सूचनामा आइसकेको छ, तपाईहरुले थाहा पाइसक्नु भएको विषय छ।
विश्वभर भुसको आगो जसरी फैलिरहेको कोरोना भाइरस अहिले नेपालका भिआइपीहरूको नजिक पुगेको खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेट गरेका प्रदेश 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। त्यससँगै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका 6 जना सुरक्षाकर्मीहरूमा पनि कोरोना संक्रमण देखिएको बताइएको छ। सरकारले लकडाउन नगर्ने र संक्रमण बढिरहने अवस्थामा आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। यो महामारीले नलगे पछिसम्म जिउँदै रहे खर्च र भ्रष्टाचारको हिसाब किताब त गर्न पछि पनि सकिन्छ। विरोध र राजीनामाको माग पनि पछि गरे पनि हुन्छ। आफू र आफन्त संक्रमण हुनबाट बचौं, आफू बाँचौं र अरूलाई पनि बाँच्न दिउँ। यस बेलामा सामाजिक दूरी कायम राखौं, मास्क लगाऔं र बारम्बार हात धुने र आफू स्वस्थ रहने उपायहरूको अवलम्बन गरौं। तपाईको स्वास्थ्यको लागि धेरै धेरै शुभकामना।
कम्युनिस्ट पार्टी फेरि एकचोटि हामीले एकीकृत बनाउने पहल गर्यौं।
यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिँगै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ।
समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो।
अहिले कोरोना महामारीको बेलामा राजनीतिक दाउपेचको सट्टा स्वास्थ्यलाई नै ध्यान दिएर बसे राम्रो हुने होइन र? महामारीबाट जिउँदै उम्कन पाए त पदको लडाईँ जहिले लडे पनि हुँदैन र? यो बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।